Subscribe to my channel. Subscribe to my channel. Subscribe to my channel.
अभ्यास चाहिँ विशेष गरी बाल अर्पणको चलन छ। हाम्रो ब्याप्टिस्ट मण्डलीमा हामीले यो अभ्यास गर्छौँ, किनकि हामी बाल ब्याप्टिजम दिँदैनौँ। यसरी बुझ्नुहोस् तपाईँहरू। र बाइबलको वचन अनुसार जब नानीहरूलाई चाहिँ मन्दिरमा लिएर अर्पण गरिएको छ, नामाकरण गरिएको उदाहरणहरू थुप्रो बाइबलमा हामी उदाहरणहरू देख्छौँ। कतिजनाले घरमा गर्छन्, अब त्यो पनि किन गर्यो हामी भन्दैनौँ। प्रायः जसो हामी घरमा अपवादमा साह्रै गाह्रो छ, साह्रै अप्ठ्यारो भएको छ त्यो घरलाई हो भने मात्रै हामी घरमा गर्छौँ, नत्र भने बाल अर्पण मण्डलीमै हुन्छ। नानी जन्मेको 8 दिन पछाडि हामी कुनै पनि दिन मिलाएर नानीको अर्पण हामी मण्डलीमा गरिदिन्छौँ। हामीले जान्नुपर्छ यति। त्यस कारणले पक्कै पनि बाल अर्पण गरिरहँदाखेरि एउटा आमा बुवाले आफू एउटा जिम्मेवारको महसुस उनीहरूले गर्नै पर्छ। म केही प्रश्नहरू सोध्छु दुईजनालाई, उनीहरूले सकारात्मक उत्तर दिनुपर्छ। सहेन्द्र भाइ, बडो गफ जाँदैछ त, दुईजनाको गफ पुरा जाँदैछ है, रमाइलो कुरा छ। जे होस् खुसी छन्, परमेश्वरले अर्को दोस्रो सन्तानको रूपमा छोरी दिनुभएको छ। अनि सहेन्द्र भाइ माइकमा बोल्नुपर्छ तपाईँले।
हेलो।
खुसी छ?
एकदमै।
हाम्रो मुना, ए जुना अरे, जुना खुसी छौ?
हजुर, खुसी छु।
पक्कै। ल, दुईजना खुसी छन्। अनि म दुईजना यी सहेन्द्र भाइ र अनि जुना बहिनीलाई परमेश्वरले दिनुभएको यो दोस्रो सन्तान, अर्को पहिलो सन्तान चाहिँ धेरै ज्ञानी भएको छ अरे, ऊ पनि म त ज्ञानी भएको छु भन्दै थियो। ल सुन्ने उता फर्केर, ओके। त्यस कारणले म दुवैजनालाई एउटा प्रतिज्ञा गराउँछु है त। दुईजनाले बसी बसी नै सँगसँगै भन्नु ल, ल सँगै भन्नु है त। तपाईँहरू अहिले प्रतिज्ञा भन्दा पनि प्रश्नै सोध्छु, तपाईँहरू यो नानीलाई अब असल तरिकाले हुर्काउन अनि नानीलाई परमेश्वरको चरणमा डोर्याउन के तपाईँहरू साँच्चै नै तयारी हुनुहुन्छ?
एकदमै तयारी हो।
पक्का?
हजुर।
ल, त्यसो हो भने हामी नानीको नाम पहिला राखौँ है त। नानीको नाम चाहिँ मलाई कहाँबाट सुटुक्कै दिएछ, आमाले सपनामा देखेको कि बाउले देखेको थाहा भएन त्यो, तर मसँग एउटा नानीको नाम आएको छ। अनि नानीको नाम चाहिँ अब यो नानी चाहिँ अब के हो के हो अहिलेको नाम पनि पुरै बुझ्न गाह्रो छ। भाइ सहेन्द्र र बहिनी जुनालाई परमेश्वरले दिनुभएको दोस्रो सन्तानको नाम चाहिँ आजको दिनबाट एरिया राई भनेर कहलाइनेछ। यहाँहरू ताली बजाइदिनु सक्नुहुन्छ। अब कस्तो एरिया हो त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ मलाई है। हामी नाम चाहिँ त्यस कारणले त्यसो भए अब चाहिँ प्रतिज्ञा गर्नुहोस्, आउनुहोस् ल, लु आँखा चिम गर्नुहोस् अनि दुईजनाले माइकमा भन्नुहोस् त सबैको अगाडि, परमेश्वरले हामीलाई दिनुभएको यो दुईजनाले भन्नु, जुनु पनि भन,
परमेश्वरले यो नानी हामीलाई दिनुभएकोमा,
फेरि जुनुको काम सुनिएन है। परमेश्वरले हामीलाई दिनुभएको यो
परमेश्वर
दिनुभएको यो
सँगसँगै भन्ने एरिया छोरीलाई
एरिया छोरीलाई
परमेश्वरको वचन अनुसार
परमेश्वरको वचन अनुसार
आत्मिक शिक्षा दिएर
आत्मिक शिक्षा दिएर
एरिया राईलाई आत्मिक, शारीरिक, बौद्धिक, भौतिक र नैतिक जीवनमा हुर्काउनलाई
एरिया राईलाई आत्मिक, शारीरिक, बौद्धिक, भौतिक र नैतिक जीवनमा हुर्काउनलाई
हामीहरूले हाम्रो कर्तव्य ठानी परमेश्वरको डर र भयमा
हामीहरूले हाम्रो कर्तव्य ठानी परमेश्वरको डर र भयमा
यो प्रतिज्ञा गर्छौँ।
यो प्रतिज्ञा गर्छौँ।
आमेन।
आमेन।
हुन्छ, नानीलाई यता ल्याउनु त। भाइ। यताबाट आउनु ल, ठिकै छ, जताबाट।
जना शिर झुक्नुहोस्, म प्रार्थना गर्छु। परमप्रभु परमेश्वर पिता, तपाईँलाई धेरै धन्यवाद। तपाईँ परमेश्वरले मानिस जातिलाई फल्दै फुल्दै वृद्धि हुँदै जाने आशीर्वाद दिनुभयो। त्यति मात्र होइन, परिवारलाई व्यवस्थित गर्दै ल्याउनु भयो। त्यही अनुरूपमा सैन्द्र भाइ अनि जुनु बहिनीले तपाईँ ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनी विश्वास गरे। उनीहरू आफैले आफैलाई तपाईँ परमप्रभु परमेश्वर आफ्नो जीवन सुम्पे। जहाँ पाप क्षमा भइकन मुक्तिको निश्चयताको अनुभव गरिकन उनीहरूले सेवा सङ्गति हरेक प्रकारका हरेक परिस्थितिमा उनीहरू मण्डली र तपाईँ परमेश्वरको सामुन्ने डोलिए। अनि तपाईँ परमेश्वरले उनीहरूको प्रार्थनालाई सुन्नुभयो, उनीहरूले आशीर्वाद दिनुभयो, दोस्रो सन्तानको रूपमा यो एरिया छोरीलाई दिनुभयो। अब परमप्रभु परमेश्वर, तपाईँको नाउँमा हामी यतिका सन्तगणहरू मिलेर, तपाईँका छोराछोरी मिलेर हामी समर्पण गर्छौँ। आजको दिनबाट यो नानी एरिया भनिकन सबैको अगाडि कहलाइनेछ। प्रभु, अब ऊ बढ्दै जाँदा हरेक परिस्थितिमा तपाईँको शान्ति, सहायता र तपाईँको उद्धार तपाईँको नानीको जीवनमा रहोस्, म यही नै प्रार्थना गर्दछु। प्रभु, यो नानीको कारणले भाइ सैन्द्र बहिनी जुनुलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। उनीहरूको परिवारमा तपाईँ परमेश्वरको अनुग्रह सधैँ रहोस्। धन्यवाद छ यो खुसीमा उनीहरूको परिवारको भेटघाट, उनीहरूको यो जमघटको लागि पनि धेरै धन्यवाद। हे परमप्रभु परमेश्वर, यो नानीमाथि तपाईँको अनुग्रह रहोस्। सबै बिन्ती प्रार्थना तपाईँ ख्रिस्ट येशूको नाउँमा, आमेन। ल, एरियाको बजु उठिदिनुहोस् त एकचोटि, खुसी हुनुहुन्छ? ल, तपाईँ टाढोबाट आउनु, ल बधाई छ, तपाईँले ताली बजाइदिनु होला। हामी सेवाको अन्तिममा आयौँ। तपाईँहरू सबैजना उठ्नुहोला। पास्टर नरेनज्यूले आशिषको प्रार्थना गर्नुहुनेछ यो समय। अनि आजको हाम्रो छोरी चर्चको लागि भेटी चाहिँ हामी बाहिर सबैजनाले जति सक्छौँ उदार चित्तले हामी सबैले दिनेछौँ। र जुनु र सैन्द्रलाई विशेष तपाईँहरूले भेट्न सक्नुहुन्छ, बधाई दिन सक्नुहुन्छ। उनीहरू दुईजना यहाँनिर झरेर बस्छन् सजिलोमा है त।